ल आदरणीय दर्शक महानुभावहरू नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको आदरणीय राम सर हुनुहुन्छ।
नमस्कार नमस्कार
उहाँ यहाँनिर अलिकति फोहोर व्यवस्थापनमा पनि लाग्नु भएको छ। उहाँसँग विशेष कुरा गर्नेछु। उहाँको टी सर्ट हेरे पश्चात तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ माया धरानी बेसार उद्योग। दाजु नमस्कार। हजुर, आराम कुशल हुनुहुन्छ हजुर?
नमस्कार। ठिकै छ।
यो धरानमा धेरै पश्चात, धेरै समय पश्चात सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सम्भवतः यो पहिलो उद्योगको रूपमा बेसार उद्योग सञ्चालनमा लगभग आयो भन्दा पनि हुन्छ। आज उद्घाटन कार्यक्रम पनि रहेको छ। यसलाई कसरी हेर्नुहुन्छ हजुर?
यो चाहिँ एउटा उपलब्धि हो। हुन त अब खासमा यो चाहिँ अहिले होइन, जब नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणराज्य घोषणा भएदेखि नै सुरु हुनुपर्थ्यो यस्ता कार्यहरू होइन, किनकि त्यसको मूल मर्म भनेको त त्यही हो नि त।
हजुर हजुर हजुर
तर भएन, तर ढिलै भए पनि धरानले यो कार्य गरेको छ होइन।
हजुर
त्यसको लागि चाहिँ मेयर हर्क साम्पाङज्यूको उदय पश्चात होइन, उहाँको भिजनमा, टोटल्ली उहाँको भिजनमा यो बनिएको छ।
हजुर
त्यसको यो भवन निर्माणको म चाहिँ भवन निर्माण उपभोक्ता समितिको म चाहिँ संयोजक थिएँ र त्यति बेला हामी धेरै उत्साहित भएको थियौँ होइन, अब र यहाँको स्थानीय किसानहरू पनि।
हजुर हजुर
तर पछि मेसिन हरेक चिजको प्रक्रियाले गर्दाखेरि यति धेरै भयो, झन्डै 2 वर्षै हुन आँटिसक्यो होइन भवन निर्माण भएको। अनि त्यस पछाडि चाहिँ अलिक स्थानीय कृषकहरूमा अलिकति निराश पनि हुनुभयो, ए उस्तै रहेछ भनेर होइन, नहुने।
नहुने पो हो कि?
तर नहुनु ढिलो हुनुको चाहिँ कारण छ होइन, त्यो हामीबाट भन्दा पनि राज्यकैबाट धेरै छ त्यसमा चाहिँ ढिलो हुनुमा। अनि तर ढिलै भए पनि यसले यो माया धराने बेसार उद्योगले निरन्तरता पायो। अब एकपटक यो भइसकेपछि र हामीले यो सुरु गर्ने भन्दाखेरि प्रक्रियामा धेरै लम्बियो होइन।
हजुर
त्यस पछाडि अब उत्पादन अनुभव छैन, अनि धेरै चाहिँ त्यसै हाम्रो मेयरले भन्नुहुन्छ नि, सल्लाह लिएको त 500 पनि ल्याउँदैन भन्थ्यो अरे सबैले।
हजुर
अब त्यो सल्लाह मानेको भएदेखि चाहिँ सायद यो अवस्था हुँदैन थियो र, तर एउटा दृढ इच्छा शक्ति भएको कारणले गर्दाखेरि त्यो सम्भव भयो।
हजुर
अन्त हामीलाई पनि धेरै जसोले गर्दाखेरि ए गाह्रो छ होइन, भन्नु त गाह्रो त गाह्रै रहेछ होइन, तर त्यो एउटा साह्रो गाह्रो अप्ठ्यारोलाई चिरेर अगाडि बढेर नै यो एउटा अहिलेको यो जुन माहौल बनेको छ।
हजुर हजुर
अनि 500 किलो पहिलो फेसमा गर्ने भनेर हामीले सुरु गऱ्यौँ होइन, भुटान बिसानी गर्नु। तर पछि जब यो हप्ता दिनको अन्तरालमा यति धेरै डिमान्ड आयो होइन, अनि हामीले अहिले यहाँ पनि 250 मात्रै कुर्सीहरू राखेको छौँ होइन, त्यति चाहिँ आउनुहुन्छ होला, निकै अब टाढो छ होइन भन्ने हिसाबले।
हजुर अनुमानित
अब अघि म भात खानु जाँदा लगभग 50-60 जना मात्रै थिएँ यहाँ होइन, अहिले एकैछिनमा लगभग आधी घन्टा भयो म खाना खानु गएको माथि, आधी घन्टामा यति धेरै भइसक्यो, अझै आउने क्रम छ होइन।
हजुर हजुर
भनौँ म यति चासोको रूपमा लिएको छ यसलाई होइन। भन्नुको मतलब अब हामी स्थानीय तह 753 पालिकामा हामी पहिलो नम्बर त बन्यौँ नै होइन, त्यसमा कुनै अब लिखितै भयो यो होइन, दस्तावेजै हुन्छ नि त यो त, कसैले मानुन् नमानुन् होइन, तर दस्तावेजै हुन्छ नि त यो त होइन।
दस्तावेजै हुन्छ।
भनेपछि त पहिलो र दोस्रो उद्योग हाम्रो हुने भयो क्या। साबुन र बेसार तयारीमै छ त्यो, लगभग यो केही महिनाभित्रमै, अब त्यो पनि 2-3 महिनाभित्रमा प्रक्रिया गर्दा 2-3 महिना लाग्ला हुन्छ।
किनभने अब साबुन फ्याक्ट्री पनि सञ्चालनमा आउने तयारीमा छ।
भनेपछि अब पहिलो र दोस्रो चाहिँ धरान उपमहानगरपालिका बन्यो भनेपछि अब तेस्रो हुने कोसिस अरू 752 पालिकाहरूले अब गर्नेछन् होइन। भन्नुको मतलब हामी पहिलो र दोस्रो भयौँ क्या।
अब सर यो हजुर
यसकोमा यो मानेमा किनभने हामी खुसी हुनुपर्ने कारण चाहिँ किन हो भने पहिलो र दोस्रो हुनु पाउनु होइन, त्यो पनि सीमित साधन स्रोत राज्यले भन्दा पनि केन्द्रीय सत्ताले नचाहँदा होइन, सहयोग नगर्दा पनि यतिको भनेको त यो त चान्चुने कुरो होइन।
यो बडो राम्रो आयो क्या तपाईँको विश्लेषण। केन्द्रीय सरकारले नचाहँदा पनि स्थानीय सरकारकै पहलमा मेयर हर्क साम्पाङज्यूको परिकल्पना, योजना र स्थानीय सरकारको लगानीमा तपाईँहरूको सक्रिय सहभागितामा यो जुन किसिमले आज उद्घाटन कार्यक्रम हुँदैछ, यसबाट त देशले नै केही कुरा सिक्नुपर्ने आवश्यकता देखिन्छ। कस्तो लाग्छ हजुर तपाईँलाई?
वास्तवमा जसले नीति निर्माण गरे होइन, कार्य योजनाहरू बनाए, वास्तवमा राम्रै बनाएका छन् मेरो विचारमा चाहिँ।
हजुर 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 हजुर
नेपालको संविधान त्यति नराम्रो छैन, तर कार्यान्वयनको पक्षमा फितलो त छँदैछ होइन, राम्रै बनाएका छन् र यति मजबुत पनि बनाएको छ।
छैन, शीतल छ। हजुर
तीन तहको सरकारमध्ये स्थानीय तहलाई यति मजबुत गरिएछ होइन, यति अख्तियारी दिएको छ, तर त्यो माल पाएर चाल नपाएको जस्तो मात्रै भएको थिएछ क्या।
अँ अँ हजुर।
अहिले बल्ल स्वतन्त्र केही मेयरहरू जितिसके पछाडि जुन यता अख्तियारीलाई होइन दुरुपयोग होइन सदुपयोग गरेर साँच्चै नै यति धेरै रहेछ होइन।
अँ हजुर। अँ अँ
त्यो भएको कारणले गर्दाखेरि अहिले बल्ल चाल पाउँदैछन्। भन्नु बित्तिकै अब यो चाहिँ राज्यलाई पनि एउटा च्यालेन्ज भयो क्या।
अँ
हुन त माथिल्लो तहबाट नै सुरुवाती हुनुपर्ने, माथिल्लो तहबाट नभए पनि कमसेकम राज्यकै अङ्ग हो, निकाय हो, तल्लो तहबाट भएको छ।
पर्ने।
यसमा चाहिँ 753 पालिकाले चाहिँ अनुसरण गरेर गऱ्यो भने प्रत्येक 2 वर्षमा मात्रै पनि अथवा प्रत्येक वर्ष एउटा एउटा यता मजौला साना खालको उद्योग खोल्ने 753वटा एक वर्षमा खोलिने रहेछ नि त होइन।
हजुर। तर स्थानीय तहलाई विशेष गरेर अलिकति राम्रै तरिकाको जुन अधिकार प्राप्त भएको छ त्यसको चाहिँ पूर्ण रूपमा धरान नगरपालिकाले चाहिँ प्रयोग गरेको देखियो होइन सर? सफल नगरको रूपमा परिचित भएको देखियो।
हो। र त किताबमा, संविधानमा, नेपालको कानुनमा अख्तियारी मजाले दिएको छन् होइन, सबै पालिकालाई हो नि त 753लाई।
हजुर हजुर। अँ
अनि पहिला चाहिँ किन भएन? किनभने गणतन्त्र घोषणा गरेको त थुप्रै भइसक्यो होइन।
भइसक्यो।
अनि अहिले चाहिँ किन हुँदैछ भन्दा त त्यो लिपिबद्ध गरेर लेखिएका कानुनहरूलाई अक्षरशः पालना गर्दै होइन त्यसलाई चाहिँ एउटा कार्यान्वयन गर्नु त हो होइन, कार्यान्वयन गर्नु पर्ने हो, त्यो गरिएको थिएन।
अँ हजुर हजुर हजुर।
अहिले किन कार्यान्वयन गर्दैछ भने दृढ इच्छा शक्ति भएको मान्छे आएका छन् होइन, देशको लागि देशलाई चाहिँ उत्पादनमुखी बनाउनुपर्छ। जब देशमा उत्पादन भएन भने चाहिँ हामी परनिर्भरता हुनु भनेको त धेरै हरेक हिसाबले हामी त दुर्बल नै ठानिन्छ नि त।
अँ
मलाई दुईवटा हात खुट्टा सबै सबल छ, म श्रम गर्न सक्छु, अनि मैले यो हात बाँधेर कसले देला भन्दा हात माग्नु बसेँ भने होइन, यत्रो यो प्रकृतिले बनाइदिएको यो यसको के मतलब हो र होइन, यो त युजलेस भयो नि।
अँ हजुर हजुर हजुर। अँ हजुर हजुर
अनि हो त्यसो भएको कारणले गर्दाखेरि अब कानुनले सबै भन्दा छ यो गर्नु पाइन्छ, त्यो यसो गर्नुहुन्छ, यसो भन्ने सबै छ, तर योभन्दा अगाडि त प्र्याक्टिस गरिएन क्या।
हजुर हजुर। अँ
किन गरिएन भन्दा त त्यो तहको त्यो क्षमताका जनप्रतिनिधिहरू नै गएनन्, मिलो मतमा साँठगाँठमा होइन, यी अब के अरे जित्दै नजित्ने अवस्था भयो भने होइन दुई चारजना मिल्ने अनि एउटा सामूहिक राख्ने उम्मेदवार अनि पठाइदिने होइन, त्यस्तो भयो क्या।
अँ हजुर। अँ
अनि त्यो भयो। अनि त्यो कारणले गर्दाखेरि व्यक्तिमै भर पर्छ नि त।
हजुर हजुर।
मैले भने नि 753मा 52मा किन भएन, किन यहाँमा चाहिँ भइरहेछ भन्दा त त्यही नै हो, व्यक्तिको कारणले हो होइन।
अँ
व्यक्ति पात्र सही हुनु पर्यो होइन, पात्रमा इमान्दारिता हुनु पर्यो होइन, मुख्य त इमान्दारिता हो नि त।
हजुर।
इमान्दारिता भएन भने फेरि काम चल्दैन।
अँ
त्यो सबै कुरो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा उपलब्धि सानै भए पनि यो फेरि भयङ्कर भन्नु मिल्दैन यसलाई।
अँ
यो चाहिँ पहिलो चरणको।
हजुर।
अब एउटा जनप्रतिनिधिले भनेर होइन, सरी, यत्रो जमिन यहाँनिर दान गर्नुभएको छ स्थानीयवासीले, किन गर्नुभयो त?
अँ अँ स्थानीयवासी।
यो झन्डै 7 कट्ठा जति छ जमिन होइन, भनेपछि किन गर्नुभयो भने त उद्देश्य राम्रो छ, आफ्नो ठाउँमा मेरो पनि योगदान होस् भन्ने र जनप्रतिनिधि सही छन् भन्ने हिसाबले उहाँले दिनुभएको क्या होइन, त्यो हो नि त।
हजुर। अँ अब यो जस्तै यति गम्भीर कुरा राख्नु भएको छ तपाईँले, स्थानीय तहको विशेष मूल्याङ्कन गर्दै अहिलेसम्मको काम हेर्दा धरान उपमहानगरपालिकाले जुन किसिमको एउटा सानै भए पनि आफ्नो क्षेत्रमा निजी स्थानीय तहमा बेसार फ्याक्ट्री आज उद्घाटन या बेसार उद्योग चाहिँ सुरु गरेको छ, यो बेसार मात्रै हो या योभन्दा ठुलो सन्देश हो, के लाग्छ तपाईँलाई?
होइन, बेसार त के हो र, एउटा एक पावा हो, 100 ग्राम हो होइन, 500 ग्रामसम्म होला,
अँ हजुर।
त्यो ठुलो कुरो होइन, त्यो केही स्रोत पनि बन्ला होइन।
अँ हजुर।
तर सबैभन्दा ठुलो त सन्देश हो नि त।
अँ
किनभने हामीले यहाँ 500 किलो प्रशोधन गरेको कुरोले गर्दाखेरि 752 पालिकामा कमसेकम घन्टी त बच्छ होला नि त होइन।
देशको आँखा धरानतिर छ नि अहिले।
हो, किनभने कुनै न कुनै माध्यमबाट हेरिरहेका छन्, यति हो राम्रो गर्यो भनेको छैनन्, तर मनमनै त साला हामी पनि त गर्न सक्थ्यौँ, हामी किन पछि पऱ्यौँ भने त काहीँ न काहीँ होइन त्यो मनको अन्तरकुन्तरमा त त्यो त उठिरहेछ होइन।
हजुर। हजुर हजुर हजुर,
भलै यता विरोध गरिरहेछन् होइन, केही गरेन हल्ला मात्रै गरे भन्ने कुरो भनिरहेछन्, तर रियालिटी त फरक छ नि त होइन।
फरक छ।
अनि त्यो भएको कारणले हामीले दिएको सन्देश सबैभन्दा ठुलो कुरो अघि नै मैले भने नि, केन्द्रीय राज्यलाई चुनौती हो यो खास भनेको चाहिँ होइन।
हजुर, खास भन्नुपर्दाखेरि
खासमा भनेको चाहिँ केन्द्रीय राज्यले धरानबाट थुप्रै चुनौती दिएको छ। 45 किलोमिटरको अक्करी भिरबाट पानी ल्याएर खुवाउनु त्यो राज्यलाई ठुलो चुनौती भयो होइन।
दुईचोटि। हजुर,
अर्को कुरो भनेको उद्योग खोल्नु त्यो ठुलो चुनौती भयो, किनकि राज्य त बिचौलियाको काम गरेर बसिरहेको थियो, प्राइभेटाइज गर्ने अनि भएको उद्योग पनि बुझाइदिने अनि यसो भाडा उठाउँदै खाने, अनि उसले उत्पादन गरोस् कि नगरोस् सँग सवाल भएन, उसले ट्याक्स तिर्नु पर्यो।
अँ, बसिरहेको थियो। अँ
त्यो ट्याक्स लिनु भनेको चाहिँ बिचौलियाको काम मात्रै हो क्या, राज्यको काम भनेको चाहिँ ट्याक्स उठाउनु मात्रै पनि होइन क्या होइन।
अँ, हजुर हजुर हजुर,
जसले चाहिँ प्राइभेट सेक्टरले गर्न नसक्ने लगानीहरू राज्यले गर्नुपर्छ होइन। विशेष किसिमको जस्तो नेपालमा ट्रान्सपोर्टेसन राज्यको केही छैन, सबै प्राइभेटको छ।
प्राइभेट।
प्राइभेटले ए बन्द गरिदिन्छु भन्दा त बन्द हुने भयो नि त होइन।
हजुर,
बन्द नहुनको लागि त राज्यको हुनु पऱ्यो नि त होइन।
हजुर,
हो, त्यो भएको हुनाले राज्यबाट पनि हुनु पर्यो, प्राइभेटलाई पनि दिनु पर्यो, सबैको यो हुनु पर्यो। अब चाइनाको हामी कुरा गर्छौँ, चाइनाले अहिले हरेक हामीले कल्पना मात्रै गर्नुपर्छ, अघि बनाएर पठाइदिन्छ सामान, त्यो त उत्पादन हो नि त।
उत्पादन हो,
उत्पादन भएर ऊ चाहिँ अब्बल भएको हो क्या।
हो,
अहिले संसारभरिको रेमिटेन्स तानिरहेछन् होइन, व्यापारको माध्यमबाट संसार खाइसके होइन।
हजुर। धरान चाहिँ प्रत्येक धराने नागरिकको भान्सामै बेसार त हुने भयो हुने भयो। धरान आफैलाई चाहिँ यो बेसार उद्योगले अत्यन्तै सहुलियत पुऱ्यायो या फाइदा गरेकै छ। कति मात्रामा यसले चाहिँ धरानमा आयात हुने, योभन्दा अगाडि आयात हुने जति बेसार आयात हुन्थ्यो नि अनुमानित, ती सबै कुरा त कटौती भएको देखिन्छ अब त, होइन? किनभने बेसार त वार्षिक रूपमा धरानमा धेरै नै सम्भवतः करोडौँको आयात हुन्थ्यो होला।
यो चाहिँ यस्तो छ,
हजुर,
हामीले धरानको सम्पूर्ण माग अहिले नै पुरा गर्छौँ भनेर हामी भन्दैनौँ, तर कमसेकम पुँजी पलायन हुनेबाट यो सुरुवात हो। अहिले यो 20 नम्बर क्षेत्रमै किन फ्याक्ट्री सञ्चालन गर्यो भन्दा त यसको कच्चा पदार्थ यहीँ उत्पादन हुन्छ।
हजुर
धरानको सबैभन्दा भूगोल हिसाबले ठुलो वार्ड, जमिन अथाह छ, त्यसको मुख्य स्रोत पनि यहीँ हो कच्चा पदार्थको।
हजुर हजुर,
अहिले पनि वार्षिक 12 मेट्रिक टन उत्पादन हुँदो रहेछ।
20 नम्बर वार्डमा
भनेपछि त अहिले त्यो वार्षिक 12 मेट्रिक टन उत्पादन भएको बिचौलियाले उत्पादन गर्ने किसानले मूल्य निर्धारण बिचौलियाले गरेर अहिलेसम्म भइरहेको त्यो 12 मेट्रिक टन बिचौलियाकै माध्यमबाट गइरहेको थियो।
बिचौलियाले।
कति धरानमै खपत हुन्थ्यो होला, कति धरानभन्दा बाहिर गइरहेको थियो होला।
हजुर,
तर अब हाम्रो चाहिँ के भने यहाँ हामीले जति गर्न सक्छौँ गर्ने, हामीले गर्न नसकेको मात्रै बाहिर पठाउने होइन।
अँ, हजुर हजुर,
त्यसो गर्दाखेरि किसानले यहाँबाट बजार खोज्नु परेन, अनि बिचौलियाले जस्तो एक मनमा 1 किलो खाइदिँदो रहेछ बिचौलियाले, अनि किलोमा पनि कम्ती दिने, 20-25 रुपियाँ कम्ती नै दिने, 30 रुपियाँसम्म कम्ती दिने।
परेन बिचौलियाले। अँ, कम्ती दिने, सुक्ती भन्दै पनि कटाउने।
अनि त्यो भएर चाहिँ किसानले उत्पादन गर्नु कि बजारतिर बोकेर लानु कि के गर्नु होइन एउटा किसानले।
हजुर
तर अब किसानको काम भनेको उत्पादन गर्ने मात्रै हो।
हजुर
हामी किसानकै घरमा गएर उठाउँछौँ, किसानलाई ढुवानी पनि बच्छ, 1 किलो बराबर 3 रुपियाँ 4 रुपियाँ त्यसरी जाँदो रहेछ होइन।
हजुर हजुर,
भनेपछि उहाँको टाइम पनि गइरहेको थियो, मूल्य पनि राम्रो नपाइरहेको अवस्थामा घरबाटै उठाउँदा त कुन चाहिँ किसान खुसी नहोला त होइन।
हो हो,
हो, हामीले खुसी बनाउने भनेको नै अब अरू कोही भन्दा पनि किसान पहिला खुसी बनाउने हाम्रो योजना हो। मेरो हर्क साम्पाङज्यूको जुन परिकल्पना पनि त्यही नै हो होइन।
हजुर। अब सर तपाईँ चाहिँ प्रत्यक्ष धरानको हरेक सामाजिक योजनाहरूमा जोडिनै भएको छ, केही न केही तपाईँको हिस्सा छ सर। पक्का मनदेखि भन्नुपर्दा धरान नगरले यतिका वर्ष पछाडि मेयर हर्क साम्पाङजी एक असल लिडर पाएको हो। धरान नगर कति सफल देख्नुहुन्छ अहिलेलाई, 3 वर्ष जति हेर्दै हुनुहुन्छ तपाईँले?
विगतको हेर्दाखेरि चाहिँ अहिले हामी सफल नै मान्नुपर्छ।
हजुर,
यद्यपि यो पूर्ण होइन, अझै हामीले धेरै गर्नु छ होइन।
हजुर
कोकाबाट पानी ल्याउँ भनेर हामी ताली बजाउँदा गीत गाउँदै बस्ने कुरो आउँदैन, अझै हामीले सङ्घर्ष गर्नु छ, किनकि माग अझै छ होइन।
हजुर हजुर हजुर,
जबसम्म डिमान्ड हामीले फुलफिल गर्न सक्दैनौँ तबसम्म हामी सफल होइन क्या। डिमान्ड पूर्ण भइसकेपछि मात्रै हामी होइन सफल हो। अनि अझ हामीले डिमान्ड, यहाँको स्थानीय डिमान्ड हामीले पुरा गरेर पनि बाहिर निर्यात गर्न थाल्यो भने चाहिँ अझ हामी सफल हो। त्यो भएर अहिले हामी त यो फर्स्ट फेजमा छौँ।
हजुर हजुर, हजुर।
सुरुवाती भन्छ यसलाई, सुरुवाती चरणमा छौँ। त्यो हिसाबले हेर्दाखेरि विगतको हेर्दाखेरि त हामी सफल हो नि त, किनभने गणतन्त्र घोषणा भएको कति हो त होइन, भनेपछि अहिलेसम्म भएको उद्योग बेचेको थियो भने अहिले एउटा पनि उद्योग नबनाउनु भनेको त होइन, नखोल्नु भनेको त यो जतिको निकम्पनापन त के थियो त होइन।
अँ।
तर एउटा हामीले उद्योग सञ्चालन गर्ने भनेर घोषणा गर्नु नै त्यो हामी सफलको दिशातिर हामी गइरहेको थियौँ।
हजुर।
अझ त्यसले मात्रै भएन, हामीले त उत्पादनै ल्याइसक्यौँ होइन, भनेपछि त हामी त अब सफलको दिशा उन्मुख छौँ होइन सुरु।
बजारीकरण नै सुरु हुन भइसक्यो भनौँ।
तर अब हामीले हाम्रो डिमान्डहरू पुरा गर्न सक्छौँ कि सक्दैनौँ भने त्यो तपसिलका विषय हुन्, नाफा कति कमाउँछौँ भन्ने तपसिलका विषय हुन् होइन।
हजुर हजुर। तपस्याको विषय हुन्।
तर हामी एउटा हुन्छ नि सफलको दिशातिर त बढिरहेछौँ नि त हामी त होइन।
अँ। हजुर
यो हिसाबले चाहिँ हामी सफल नै हो मान्नुपर्छ होइन।
हजुर हजुर।
एउटा नेतृत्वको एउटा दूरदर्शिता होइन, अर्को जुन पब्लिकहरूले दिनुभएको साथ सपोर्ट होइन।
अँ। हजुर।
अब आज हामीले लगभग 250 जना जति आउनुहुन्छ होला भनेर आकलन गरेको थियौँ होइन, अथवा हामीले पहिलो चरणमा 500 केजी भन्दा हामी सक्दैनौँ होला भनेर 500 किलो मात्रै हामीले सुरुमा प्याकेजिङ गरेको थियौँ।
अँ। सक्दैन होला। हजुर
यति धेरै यो हप्तामा एक हप्तामा इन्क्वायरी आयो कि मान्नु नि अहिले हामीले 2000 केजी भन्दा पनि बढीको लगभग लगभग डिमान्ड आइसक्यो भनेपछि बजार रहेछ होइन भन्ने कुरो बुझियो।
हजुर। अँ।
तर बजारसम्म पुर्याउनको लागि यहाँको छ नि विविध समस्याहरू छ नि, त्यसको कसरी समाधान गर्ने भन्ने विषयहरू पनि छ नि यहाँ व्यवस्थापनको होइन।
हजुर।
त्यो विषयहरूमा चाहिँ अब हामी चाहिँ फोकस गर्दैछौँ उत्पादन क्षमता बढाउनलाई होइन।
यो सर, यो जुन हजुर, यो भवन पनि जुन किसिमले यो निर्माण भइसक्यो, मेसिनहरू पनि राख्यो, प्रक्रियाको सबै कुराहरू यहाँसम्म आइपुग्न र पुरा गर्न चाहिँ भोग्नु परेको केही झमेलाहरू याद आउँछ सर?
त्यसको लागि
कस्तो कस्तो थियो?
झमेला त छोडिदिउँ न।
त्यो त राज्यको तर्फबाटै गरिएको हो नि फेरि।
यो के छ भने हो यस्ता समस्याहरू चाहिँ जनप्रतिनिधिहरूले कानुन परिमार्जन गरेर सहजीकरण गरिदिनुपर्छ।
हजुर हजुर।
जस्तो स्थानीय उत्पादनलाई सबैभन्दा बढी प्रायोरिटी दिनु पर्यो, किसानहरूले सबैभन्दा बढी बेनिफिट पाउनु पर्यो, उत्पादन गर्दा किसान हो नि त।
दिनु पर्यो पर्यो। हजुर।
तर यहाँको नीतिमा चाहिँ के छ भने बिचौलियाहरूलाई बढी दिइएको छ क्या होइन, बिचौलियाहरू बढी हाबी छन् भनौँ न, राज्य आफै बिचौलिया जस्तो भइरहेछ होइन।
अँ, दिएको छ। हजुर।
भनेपछि त अब झन्
राज्य आफै बिचौलिया जस्तो भइरहेको छ। यो उद्योग दर्ता गर्नमा कस्तो समस्या आएको थियो?
यो दर्ता गर्दामा त यति झन् सकस नि छोडिदिउँ न त, यति लामो फेरिस्ता छ अहिले त थाकिन्छ कि अति कठिन।
हजुर।
स्थानीय सरकारले गर्छु भन्दा त यति कठिन रहेछ भनेपछि झन् एकजना व्यक्तिले होइन, एउटा सिङ्गो व्यक्तिले फाइल बोकेर कुद्दा त कति सकस होला, त्यसको पनि अनुभव मसँग छ होइन।
अँ। हजुर।
म नेपालमा केही गर्ने भनेर 2009मा आएर पहिलो फाइल बोकेको दिनदेखि अहिलेसम्म म दुःख पाइरहेको छु होइन।
अँ।
त्यो त म व्यक्ति भएकोले पाएँ, तर सरकारले त यस्तो रहेछ भनेपछि त कस्तो होला त यहाँको व्यवस्थापन होइन, यहाँको नीतिहरू होइन।
अँ। हजुर
अनि हो यस्तै यस्तै कुरोहरू अब जहाँ अप्ठ्यारो समस्या त्यसलाई चाहिँ परिमार्जन गर्ने हो क्या खासमा नि।
हजुर।
एउटै नियम भनेको संसारभरि कहीँ पनि स्थिर हुँदैन, समयानुकूल त्यसलाई परिमार्जन गर्दै लान्छन् होइन। अब सुनिन्छ नि अस्ट्रेलियाले भिसा स्टुडेन्ट भिसा रोकिदियो अरे, अथवा कुनै के सिस्टम लागु गरेर त्यो महिना महिनामा चेन्ज गर्दछ उनीहरू त, आफ्नो अनुकूल बनाइहाल्छन् क्या।
हजुर हजुर
एउटा बनाउँछन् अनि त्यसबाट आफूलाई बेनिफिट भएन भने फेरि चेन्ज गरिहाल्छन् उनीहरू त।
हजुर।
हाम्रो चाहिँ मुलुकी ऐनकै कुरा गर्ने भने जङ्गबहादुरले बनाएको मुलुकी ऐन हिजो अस्ति भर्खर विस्थापित गरेको होइन, अझै त जङ्गबहादुरकै छन् अझै मुलुकी ऐनमा होइन, हेर्ने भने त अझै पनि छन् होइन।
अँ अँ। अँ।
तर ती सबै कानुनहरू एकपटक बनाएपछि त्यही नै लाछप हुँदैन क्या।
हजुर हजुर
मैले भने नि समयानुकूल धेरै परिमार्जन गर्दै त्यो चाहिँ हाम्रोमा एकदम कमजोरी छ। जस्तो सभासदहरूले काम चाहिँ मुख्य हो होइन, हरेक ठाउँको एउटा किसानको लागि होइन नीतिहरू बनाउँदाखेरि एकदम सरल होइन।
हजुर हजुर।
त्यसको मैले भने पहिलो प्राथमिकता वास्तविक किसानहरूले पाउनुपर्ने अनुदानहरू वास्तविक किसानले पाउनुपर्ने त बिचौलियाहरूले पाइरहेछन् होइन।
अँ।
हो यो कारणले गर्दा पनि उत्पादन ह्रास आउनु, युवाहरू नीतिको कारणले गर्दाखेरि विदेश पलायन हुनु मुख्य कुरो त्यही हो। अनि हामी भाषणमा चाहिँ उत्पादनको कुरा गर्छौँ होइन, हामी यस्तो निर्यात गर्ने उस्तो निर्यात गर्ने भन्छौँ होइन, एउटा डाटा बनाउँछौँ 2000 होइन 30सम्ममा हाम्रो यो छ होइन, 35मा यो छ, 40मा यो छ भनेर एउटै नेता 10 पटक मन्त्री हुन आँटिसकेको प्रधानमन्त्री उनले सुरुमा बोलेको भाषण गरेको चिज अहिलेसम्म सकेकै छैन, छेउकुना केही भेटेको छैन होइन।
त्यही हो। अँ। हजुर हजुर। अँ। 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 छैन।
भन्नु बित्तिकै के छ भने खालि भाषणमा सीमित भए होइन।
हजुर।
अहिले पनि यहाँ आउनु भएको छ नेताहरू, अब केही भाषण त गर्नुहुन्छ उहाँहरूले पनि होइन।
अँ अँ।
यहाँ अब धेरै गरिएको छ, राम्रो छ। अब हामी उहाँलाई सहयोग गर्छौँ भन्छन्, अब फेरि अब त्यही त हो, कार्यपालिकामा गएपछि त्यो त हुँदैन।
हजुर।
यस्ता धेरै कुरोहरूले गर्दाखेरि हामी पछि परेछौँ। अब समयअनुसार नीतिहरू पनि परिवर्तन गर्दै होइन, सहजीकरण गर्दै उत्पादनतिर देश जहाँ गएन भने मेरो सरकार साहबले भनिरहेको छ नि, उत्पादन उन्मुख हुनु पर्यो, अर्को भनेको श्रम गर्नु पर्यो होइन।
हजुर। गर्नु पर्यो,
देशको लागि एक दिन भए पनि दान दिनु पर्यो। श्रम त अब प्रायःले सबैले गरिरहेको छ, तर देशको लागि दान गर्नु पर्यो नि त एक दिन होइन।
दान दिनु पर्यो। हजुर।
एक दिन गर्दाखेरि हप्ताको एक दिन भनेको महिनामा 4 दिन दिँदाखेरि लगभग लगभग 1 करोड त एकदम सक्षमहरू युवाहरू छन् होइन, एकदम स्वास्थ्य छन्।
हजुर हजुर हजुर।
1 करोड मान्छेले महिनाको 4 दिन गर्दा त कति हुन्छ? 1 करोड इन्टु 4 गर्दा त होइन 4 करोड त।
4 करोड भयो। र त्यसमा घन्टा पनि छुटाउने हो भने त घन्टा धेरै हुने देखियो।
अनि त्यसलाई मल्टिप्लाई गर्नुहोस्, धेरै छ नि, धेरै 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 काम, धेरै काम हुन्छ। अब यो नीति राज्यले अवलम्बन गर्छ गर्दैन भन्ने कुरो प्रमुख विषय छ होइन।
हजुर। अब मेयर हर्क साम्पाङज्यूको अन्तिम अन्तिममा आउँदैछु। जुन पछिल्लो समयमा सङ्गठन विस्तारको काम र पार्टी नै दर्ता गर्ने प्रक्रियामा पनि अगाडि बढ्ने भन्ने कुराहरू पनि आउँछ, यसलाई कसरी हेर्नुहुन्छ सर? मेयर हर्क साम्पाङज्यूले जुन पार्टी अब बनाउने कुरा पनि आएको छ, यो देशको विकल्पको रूपमा उहाँको पार्टीलाई लिन सकिन्छ या सुरुवाती चरणमा?
अब होइन, त्यो सम्भावनाहरू छन् होइन।
हजुर।
किनभने उहाँले जुन अवलम्बन गर्नुभएको छ, जुन नीति छ नि, देशलाई चाहिँ श्रम गरेर श्रमको माध्यमबाट चाहिँ र उत्पादनको माध्यमबाट देशलाई चाहिँ एउटा देशलाई चाहिँ उत्पादनसँग जोड्ने अथवा विकाससँग जोड्ने भन्ने छ नि।
हजुर। हजुर। हजुर।
अब मुख्यतः उहाँको आउने पार्टीमा त्यही नै हुन्छ, त्यही नै मुख्य हुन्छ होइन।
हजुर।
अब त्यहाँ दस्तावेजीकरणमा थुप्रै अहिलेसम्मको समस्याहरूको बारेमा नि आउला, त्यसको समाधानको विषयमा, किनभने अहिलेसम्म भनिरहेको छ नि समस्या भनेको त जसलाई पनि आउँछ होइन, जहाँ पनि आउँछ, मलाई मात्रै आएको हो र सबैलाई आउँछ।
ओहो। हजुर।
त्यसको समाधान कसरी गर्छ भन्ने कुरो मुख्य कुरो भनेको छ नि त।
मुख्य कुरा हो। हजुर।
भनेपछि देशको समस्या के हो त भन्ने कुरो त मजाले थाहा छ। त्यो समस्याको समाधान किन गर्न सकेको छैनन् भन्दा त त्यस्ता मान्छे नै पुगेको छैन होइन, त्यस्तो नेतृत्वै पुगेको छैन।
हजुर। छैन।
त्यो कारणले गर्दाखेरि देशले निकास नपाउनु कारण त्यो हो।
विकल्पमा हेर्न सकिन्छ उहाँ?
सक्षम मान्छे, सक्षम व्यक्ति, सक्षम नेतृत्व हुनु पऱ्यो नि त।
हजुर। हजुर।
त्यो सक्षम नेतृत्वको अभावले अघि भने नि अहिलेसम्म त मिलो मतमा लुला लङ्गडाहरू छिरेका छन् होइन, गमलामा धान रोप्नेहरू पुगेका छन् होइन, अनि खेतमा छिर्यो भने खुट्टै उचाल्न नसक्ने नेताहरू छन् होइन।
हजुर। अँ। अँ।
अनि त्यसो भएपछि त उसले उत्पादन गर्नुपर्छ भनेर ऊ नेतृत्वै त्यस्तो छ भने त उसको पछाडि हिँड्ने मान्छेले के गर्ला त होइन।
अँ।
त्यो रोप्ने भनेको गमलामा धानै हो होइन, खेतमा भन्दा पनि।
हजुर।
अनि त्यसो भएको हुनाले ओहो लु welcome छ त्यस्तो भएको कारणले गर्दाखेरि अब चाहिँ सक्षम मान्छे एकदम फिजिकल्ली फिट, जस्तो बाहिरतिर उम्मेदवारी हुनुभन्दा अगाडि मेडिकल, सबैभन्दा पहिला मेडिकल टेस्ट गरेर मेडिकल्ली फिट हुनुपर्छ, अनि मात्रै उम्मेदवारी दिनु पाउँछ।
अँ। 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 अँ।
अब यहाँ त सबै सुगर, प्रेसर होइन, अनि हरेक किसिमको छ नि थाइरोइड भएका त्यस्ता उम्मेदवारहरू नेतृत्वमा पुग्छन्। अनि देशले देशको बजेटबाट किडनी फेरिदिनु पर्ने होइन, मुटु फेरिदिनु पर्ने, अनि उसले कसरी लिड गर्छ त होइन।
अँ। अँ।
हस्पिटलमा बसेर देश चलाउनेहरू पनि छ नि हाम्रो देशमा।
अँ।
त्यही नै हो समस्या भनेको नै
समग्रमा विवाद हुँदै हुँदै कहिलेकाहीँ टसल पर्दै पर्दै धरान नगर सरकार अगाडि बढे पनि धरान नगर सरकार अन्ततः सफल नगरकै रूपमा लिन सकिन्छ, होइन?
होइन। त्यो विवाद हुनुपर्छ पहिला पनि, खासमा यसरी आउनुपर्छ क्या।
अँ अँ अँ
अनि वास्तविक के हो भनेर जनता उनीहरूले मूलधारका भन्नेहरूले भन्थे नि, जनता जनार्दन भन्थे।
अँ अँ।
अनि जनता जनार्दन भने त त्यहाँभित्रको कुरो निस्केपछि पो जनताले फैसला गर्ने त।
हो हो,
मिलो मात्रै गरेर यता र उताको मिलाउने, आ हामी ठिक छौँ भन्ने एकदम भन्ने, अनि त्यसै त त्यहाँभित्र के भएको छ, त्यहाँ कमजोरी के भएको छ थाहै त हुँदैन थियो।
हुँदैन थियो।
अनि जनताले कसरी निर्णय गर्ने त होइन।
अँ
अब जनता चाहिँ अब जनार्दन हुँदैछन् अब होइन।
अँ।
धरानका विवाद जति पनि उठेका विवादहरू त्यो त नियोजित विवादहरू चाहिँ होइन त।
छर्लङ्ग भयो नि सबै आम नागरिकलाई, होइन?
हिजो कसरी चलाइँदो रहेछ, खास के हुनुपर्ने रहेछ भन्ने कुरो अहिले चाहिँ तथ्यहरू आयो नि त।
अँ। हजुर। तथ्यहरू आए।
हो, भलै उहाँहरूले स्वीकार गर्नुहुन्न होइन, स्वीकार गर्नुहुन्न।
अँ
हिजो यस्तो राम्रो वातावरण थियो होइन, हिजो धरान एकदम कार्यपालिका सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुन्थ्यो भनेर हामीलाई थाहा छैन, लेनदेनमा मिलाइन्थ्यो भनेर।
अँ।
त्यही त उहाँले भन्नु खोजेको कारण नै अहिले पनि भनिरहेको छ, सहमति सहकार्य भन्छ।
हजुर।
अब त्यो किसिमको सहमति हर्क साम्पाङले गर्दैनन् होइन, सहकार्य गर्दैनन्, अनि त्यहाँ टसल त हुने भइगयो त।
अँ अँ
त्यही किसिमको हिजोको जस्तो तरिकाले गर्ने भए त हर्क साम्पाङ फरक के हुन्थ्यो र होइन।
अँ।
के फरक हुन्छ त? हुँदैन नि। फरक हुनु त फरक तरिकाले गर्नु पऱ्यो नि त होइन। जनताको प्रतिनिधि भएपछि त जनताको पक्षमा काम गर्नु पऱ्यो, ताकि ठेकेदार बिचौलियाको पक्षमा होइन नि त।
हजुर हजुर,
हो त्यही नै त टसल भनेको नै त्यही हो क्या, विवाद भनेको नै त्यही हो नि।
त्यही हो त्यही हो। हजुर हजुर।
जनताको प्रतिनिधि भएपछि त अहिले के हर्क साम्पाङले बेसार खोलिदिनु भनेको यो जनताको काम होइन, यो जनताको लागि हो कि होइन त यो?
प्रत्यक्ष जनतासँग कृषकसँग जोडिएको विषय र राज्यसँग पनि, किनभने यहाँदेखि आएका केही आम्दानीका कुरा त नगरलाई त केही न केही त भयो।
अनि माथि श्रमशक्ति पार्क बनाइयो, त्यहाँबाट हरेक दिन हजारौँ राज्यले स्थानीय सरकारलाई आइरहेछ, आय भएछ।
हो।
अब त्यो गलत भन्छन् भनेपछि सही चाहिँ हिजोकै थिएछ होइन, सही हिजोकै थियो त भनेपछि त उहाँहरूले भन्नु पाए, दाबी गर्नु पाए। अब जनताले त त्यो हिजोको सही भन्दैन नि त।
भन्दैन।
हो यो वास्तवमा ए झगडा मात्रै भइरहेछ नि, यो त सत्य कुरो आउँछ क्या यस्तो भएपछि नि, विवाद भइसके पछाडि होइन।
हजुर।
यो अलिकति ईर्ष्यापन पनि हो कि, जस्तै तपाईँको कम्युनिस्टहरूले चाहिँ एउटा श्रमलाई होइन अनि प्रविधिलाई जोडेर चाहिँ विकास हुन्छ भन्ने उनीहरूको शास्त्रमा चाहिँ लेखिएको छ। तर उहाँहरूले जुन शास्त्र पढ्नु भएको छ, मार्क्सवाद होइन लेनिनवाद पढ्नु भएको छ, तर उहाँहरूले नै अब श्रम चाहिँ गर्न होइन कि उहाँहरू चाहिँ कुर्सीतिर चाहिँ लोभिनु थाल्नु भएको छ होइन। त्यसको चाहिँ उहाँहरूको एक प्रकारको उहाँहरूको मनमा चाहिँ होइन अब हामीले यो चाहिँ हाम्रो सिद्धान्त हो, हाम्रो नारा हो, तर हर्क साम्पाङ आएर हर्क साम्पाङले गरेर देखाइदियो होइन, यसलाई चाहिँ कहाँ अगाडि बढ्न दिने हो र, हामीले यसलाई चाहिँ कसरी हुन्छ पछाड्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो प्रविधि देखाउनु भएर चाहिँ धरानमा जहिले पनि यो किचलो हुने गरेको हो कि
हो त्यो पनि हो, किनभने मान्छे भनेको चाहिँ मान्छेमा त ईर्ष्या पनि हुन्छ क्या, मान्छेमा त्यो ईर्ष्या पनि हुनुपर्छ। त्यसले यस्तो गरौँ, त्योभन्दा अझ म राम्रो लाउँछु, राम्रो खान्छु भन्ने त हुनुपर्छ कि। तर ईर्ष्या चाहिँ कस्तो भने त्यसले चाहिँ मार्छु नै होइन, त्यसले राम्रो लगायो, त्यसले राम्रो काम गर्यो, त्यसलाई मार्नुपर्छ भनेर हिजो जुन राणाकालमा हुन्छ नि, राम्रो घर बनायो, आफ्नो चाहिँ घर राम्रो घर बनाउने अनि अर्काको बनाउँछ भने हात काटिन्थ्यो भन्थ्यो नि, त्यही प्रविधि छ अहिले होइन। भन्नु बित्तिकै
भनेपछि हामी हिजो राणा शासन होइन अनि शाही शासन चाहिँ अन्त्य गरेर हामीमा चाहिँ जनतामा चाहिँ त्यही अझै पनि शाहीपन राणापन नै रहेछ त होइन।
मनस्थिति सिकेको नै त्यही हो नि त। ए बाबा नेपालमा
भनेपछि राजनीतिक दलहरूले गलत सिकाए जनतालाई।
त्यही त छ त। 100 वर्ष अगाडि प्रतिपादन गरेको मार्क्सको सबै कुरो अहिले हुबहु लागू गर्छु भनेर हुन्छ? समय 100 वर्षमा कति हो, यहाँ 5 वर्षमा कति फरक चिज पाइन्छ होइन। 5 वर्षको बच्चा होइन, जन्मेको बच्चा 5 वर्ष हेर्दाखेरि त्यत्रै हुन्छ त? हुँदैन, उसमा त धेरै परिवर्तन भएर गएको हुन्छ।
तर मार्क्सले प्रतिपादन गरेको छ नि जुन सिद्धान्त छ नि, त्यो सिद्धान्त अनुसारको त काम त गरेर चाहिँ हाम्रो यहाँ हर्क साम्पाङले गरेर देखाउनु भएको छ नि त।
त्यही त यहाँनिर यहाँ समस्या यहीँ हो। उहाँहरूले चाहिँ मार्क्सले भनेअनुसार नै हामी किसान हौ होइन, हामी किसानको लागि काम गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू सिकेर घोकेर आए।
मजदुर हौँ। हजुर
उहाँहरूलाई हँसिया चलाउनु पनि आउँदैन, कोदालो खन्नु पनि आउँदैन। अनि जसले के भनेको छैन उसले चाहिँ कोदालो पनि खनिरहेछ, हँसियाले घाँस पनि काटिरहेछ होइन, दुध पनि दुहिरहेछ, ढुङ्गा पनि बोकिरहेछ भने त अब त्योसँग कम्पिटिसन गर्नु त नसकिने भयो। अनि त्यसपछि चाहिँ अब हरेक जाल झेल गरेर होइन, हरेक किसिमले चाहिँ बदनामी गर्नको लागि पछि परेको हो। मैले अघि भने नि, यो चिज जे जति भइरहेछ मलाई त एकदम खुसी छु।
हजुर
यसो भइसकेपछि नै जनताले, जनता जनार्दन होइन होइन,
हजुर।
हजुर
न्यायाधीश त जनता हो नि त होइन।
हजुर।
यो चाहिँ सही हो भने अब जनताले थाहा पाउँदैछन्।
पूर्ण रूपमा।
जनता थाहा पाउनु भनेको यस्ता प्रविधि भएकोहरूको चाहिँ अन्त्य हुनु हो क्या।